बालेन सरकारले गरिरहेको काम यहाँलाई कस्तो लागेको छ?
अहिलेसम्म गरेको काममा सन्तोषजनक लागेको छ मलाई त। यसमा सन्तोषजनक भन्नाले एकै दिनमा त कायापलट त हुँदैन होइन, समय लाग्छ। अहिले 4 महिनामा भएकोमा मलाई त सकारात्मक आइरहेछ।
यो 4 महिनाको बिचमा सबैभन्दा राम्रो काम चाहिँ के लाग्यो?
यसमा यो त यातायात व्यवस्थाको काम र अनि आएर पासपोर्टको काममा चाहिँ नि एकदम राम्रो लागिरहेछ।
देशको अर्थतन्त्र कठिन अवस्थामा छ, तपाईँ व्यवसायी हुनुहुन्छ, के गर्नुपर्छ यसको लागि सरकारले?
यसमा व्यवसायलाई चाहिँ नि अलिकति सरकारले चाहिँ नि अब व्यवसायमूलक भएर अर्थतन्त्रलाई कसरी चलायमान र तरलता दिने भनेर यो त अर्थमा चाहिँ नि अलिकति जोड दिएर सबै व्यवसायीहरूलाई चाहिँ नि प्रमुख व्यवसायले चाहिँ नि बोलाएर सल्लाह लिएर कसरी चल्छ त। अब जस्तै पुराना उद्योगहरू पनि सब भटाभुङ्ग भएको अवस्था छ, यसलाई फेरि बिटाउनलाई के गर्नुपर्छ भनेर राय लिनु उचित होला।
यो कोरोनापछि चाहिँ व्यवसाय अलि शिथिल जस्तो भयो, यसमा खास कारण चाहिँ के देख्नुहुन्छ व्यवसाय राम्ररी अझै पनि जोर बनाउन नसक्नुमा?
एक त यसो छ, देशको अवस्था बिना युवा देश चलायमान हुँदैन। यो अवस्था जति 12 पास अथवा ब्याचलर गर्न विदेश गएका छन्, त्यसले गर्दा पनि यो व्यवसायमा अलिकति गतिमान गतिशील लिनु सकेका छैन होइन। त्यसकारण युवा अवस्थालाई कसरी रोक्ने, यो पढाइ देशमै नेपालमै कसरी रोक्ने भन्ने कुरा एउटा मुख्य कारण युवा अवस्थालाई रोक्नु जरुरी छ।
अहिले बालेन सरकारले सुधार गर्नुपर्ने कुरा चाहिँ के हुन्? के कुरा सरकारबाट गलत भइरहेछ जस्तो यहाँलाई लाग्छ?
अहिले गलत भन्न पनि त्यस्तो गलत त होइन। जस्तै अब उहाँको प्रमुख कारण भनेको अब यो छ नि, जस्तै अब जमिनहीनहरूको लागि चाहिँ नि जमिन दिन्छु अथवा सही अब त्यो वालालाई चाहिँ नि सही पहिचान गरेर लाल पूजा गर्नुपर्ने भन्ने कुरा छ, उसलाई पनि एक ठाउँमा ल्याउनु पर्छ भन्ने मलाई लागेको छ।
कस्तो लागिरहेछ बालेन सरकारको काम यो 4 महिनामा?
होइन, राम्रो छ। उहाँहरूले गर्नुभएको काम, देशप्रति गरेको माया, जनताप्रति गरेको माया, साह्रै राम्रो काम गर्नुभएको छ उहाँहरूले। अहिले देशमा सारा मान्छेहरू भ्रष्टाचारीहरू सारा डराइरहेका छन्, भागाभाग भइरहेका छन्। उहाँहरूले के भन्छ नि कारवाहीहरू गरिराख्नु भएको छ। यी भ्रष्टाचारीहरूलाई लिएर आएर सबैलाई जेलमा हालेर यिनको सम्पत्ति शुद्धिकरण गरेर 46 सालदेखि यताको सम्पत्ति सबै शुद्धिकरण, कर्मचारीदेखि लिएर साराको शुद्धिकरण गर्नु होला। राज्य चलाउन 10 वर्ष खर्च यसैबाट आउँछ।
तर भ्रष्टाचारीहरूलाई समाएर जेलमा त हाले, त्यहाँ जेलभित्र त कोही बसेनन् नि, सबै बाहिर आइहाले।
होइन, बाहिर यस्तो छ, बाहिर चाहिँ उहाँहरूले अलिकति राख्न नमिल्ने केही कानुन प्रक्रिया नमिलेको होला। कुनै पनि कानुन प्रक्रियामा चाहिँ जेल जाने चाहिँ उहाँहरूले काम गर्नुभएको छ। उहाँको त्यसबाट फाइल खोलेर यिनीहरूलाई जेल हालेर कारवाही गर्नुपर्छ।
यसो भन्नेहरू पनि छन् नि, बालेन सरकारले भ्रष्टाचार नियन्त्रण गर्नै पर्थ्यो, भ्रष्टाचारीलाई जेल त हाल्नै पर्थ्यो, तर अलि समय दिएर राम्ररी प्रक्रिया पुर्याएर सबै चिज खोजबिन गरेर एकचोटि पक्रिसकेपछि त्यसपछि त्यहीँ रहने गरेर मात्रै हाल्नु पर्थ्यो। यो हतारमा गर्यो, फेरि उनीहरू छुटेर आए, यसले पब्लिकमा पनि नेगेटिभ इम्प्याक्ट पर्यो भन्ने छन् नि।
यो हो, उहाँहरूसँग अलिकति अहिले चाहिँ नि अब अहिलेका मन्त्रीहरू, प्रधानमन्त्रीहरू, सभामुखहरू अलिकति अनुभव कम छ। अनुभव सबैसँग बटुलेर उहाँहरूले पहिल्यैदेखि फाइल क्लियर बनाएर यसलाई चाहिँ कसरी चाहिँ भित्र लाने, भित्र लाएपछि बाहिर नआओस्। उहाँलाई चाहिँ जस्तो हाम्रो के अरे अध्यक्ष हुनुहुन्छ नि रवि लामिछाने, उहाँलाई जसरी हालेको थिए नि, जति पीडा दिएको थिए नि, यिनीहरूलाई त्योभन्दा बढी पीडा दिनुपर्छ। उहाँले त गलत केही गरेको थिएन, उहाँले त पीडा दिएर मार्न पनि त लाग्यो हो नि, उहाँ त बचेको मान्छे, उहाँ भाग्यमानी हो। यो पहिलाका राज्य चलाउने, सत्ता चलाउनेले उहाँलाई मार्नै खोजेको, मार्न नसकेको, उहाँको भगवान्को कृपा भएको।
अचेल सरकारले हुन त सुरुमै गठन गरे, संविधान संशोधन को लागि भनेर एउटा आयोग पनि पठायो, एउटा कमिटी गठन गर्यो होइन, त्यसले सुझाव लिने भनेर। यसको बारेमा चाहिँ के सोच्नुहुन्छ तपाईँ? संविधान संशोधन आवश्यक छ कि यो अहिले नगरे भए हुन्थ्यो कि के भन्नुहुन्छ?
होइन, संविधान संशोधन गर्नुपर्छ। हामीलाई चाहिएका कुराहरू, कानुनका कुराहरू, जस्तो चाहिँ मान्छेहरूलाई कसैलाई झेल लाने कानुनहरू, यो त मजबुत बनाउनुपर्छ, कानुन संशोधन गर्नुपर्छ। कमसेकम नेपालमा साँच्चै भनौँ भने भ्रष्टाचारी, अत्याचारी र दुराचार यस्ता चाहिँ अपराध गर्ने, बलात्कार गर्नेलाई जेलको फाँसी हुने कानुन बनाउनुपर्छ, संशोधन गर्ने चाहियो।
फाँसीको कानुन चाहियो।
नेपाल बनाउने हो भने, नेपाल बनाउने भने धेरै कुरा छ। सिमानाको रेखाङ्कन पनि हुनु पर्यो। तपाईँको नेपालमा मेचीदेखि महाकालीसम्म तपाईँ नेपाल वाल भन्ने लाउनु पर्यो। त्यसमा धेरै छ, टिसा र काङ्गा मात्रै होइन बाबु। हाम्रो देशको चाहिँ नामहरू के के छ? देशको नाम लङ्का, पलङ्का, लामासी, लामाका, नाका, नाका, घोरमुखा, काँसी तिर भोटन निकटसम्म हाम्रो देश छ।
तर बालेन्द्र शाहले त नेपालले भारतको भूमि मिच्या छ भनेर भन्ने नि।
होइन, कहीँ खोलाले अलिअलि मिचेको हुनसक्छ, वारिपारी गएको हुनसक्छ, उहाँहरूको पनि कोही अलिकति आएको हुनसक्छ, तर हाम्रो धेरै ठाउँमा मिचेको छ। हाम्रो 50 ठाउँमा मिचेको छ भने उहाँको एक दुई ठाउँमा हुनसक्छ, त्यो खोलो भएको ठाउँमा दायाँ बायाँ लाएर अलिकति मिचेको हुनसक्छ।
त्यो सदनमा रोस्टमबाट बालेन्द्र शाहले बोलेको त्यो ठिकै हो।
ठिक, एकदम बालेन्द्र शाहले बोलेको ठिक छ। राम्रोसँग बालेन्द्र शाहजी राम्रोसँग काम गर्नु होला, नडराइकन काम गर्नु होला, अपराधी भ्रष्टाचारीलाई लगेर खोरमा राख्नु होला, सुशासनको शासन बनाउनु होला। यो देशमा सुशासन काँचो छ।
संविधान चाहिँ के कुरामा संशोधन गर्नुपर्छ?
संविधान संशोधन गर्नलाई अब हामीलाई एउटा कुरो के छ, ठुलो मान्छेलाई मात्रै कानुन लाग्ने, गरिबलाई कानुन नलाग्ने हो कि सबैलाई बराबर लाग्ने हो? त्यसको लागि पनि संशोधनहरू गर्नुपर्छ। ठुला
यो त संशोधन भन्दा पनि सरकारको जो कार्यपद्धति छ नि त्योसँग सम्बन्धित कुरा होला नि त। गरिबलाई चाहिँ अलि बढी पीडा दिँदा पनि राज्यले चाहिँ दिन खोज्ने, जो अलि सम्पन्न छ, अलि ठुलो मान्छे छ, उसको पहुँचको आधारमा चाहिँ उसलाई कम कुरा दिने, त्यो त कार्यपद्धतिसँग सम्बन्धित कुरा भयो नि।
होइन नि राजा, हामीले भ्रष्टाचारीहरूलाई ठुलो मान्छे मानेर चाहिँ भ्रष्टाचारीहरूलाई छोड्ने, पैसा भएको धेरैलाई छोड्ने, पैसा नभएकोलाई गरिब गुरुबालाई कानुन लाग्ने हो र? कानुन भने बराबर हुनुपर्छ। हामी यो ठुलो मान्छे, धनी मान्छेलाई ठुलो मान्छे मानेको भएर हालत देशको यस्तो भएको हो। त्यस भएर सब बराबर
तर संविधानले त सबैलाई बराबर भनिएको छ।
बराबर हो, बराबर हुनुपर्छ, बराबर हुनुपर्छ, तलदेखि माथिसम्म बराबर हुनुपर्छ, कारबाही सबैलाई हुनुपर्छ। अपराधीहरूलाई जेलको सजाय हुनैपर्छ। भ्रष्टाचारी अपराधी यहाँ लुटा डाँकाहरू छन्, यिनीहरूलाई चाहिँ कारबाही हुनैपर्छ। कारबाहीको चाहिँ संविधान संशोधन गरेर यिनीहरूलाई कारबाही गर्ने कानुन बनाउनुपर्छ।
बालेन सरकारले तत्काल गर्नै पर्ने कुरा चाहिँ के छ त?
यहाँ तत्काल गर्नुपर्ने भनेको अब करिब करिब त सबै कुरो सुधारिसक्नु भएको छ, उहाँहरूले सबै कुरो गरिसक्नु भएको छ। अब यहाँ के कुरो छ भन्नु होला भने अब विकासहरूको लागि पनि उहाँहरूले सबै कुरो गर्नुभएको छ। जहाँ जहाँबाट पहल गरेर भयो हरेक ठाउँमा विकासहरू भएको छ। अहिले कहीँ पनि कसैले दुःख पाएको छैन। यो त साँच्चै भन्दा भन्दा हुन त यो हाम्रो पहिलेदेखि परम्पराकालदेखि नेपाल हो, तर अहिले चाहिँ एउटा बालेनले चाहिँ बनाएको एउटा नयाँ सहर हो। सुग्घर सफाइ सारा छ त, कामहरू धेरै गरेका छ।
बालेन सरकारको काम कस्तो लागिरहेछ तपाईँलाई?
अब बालेन सरकारको काम त ठिकै छ, किनभने जो यिनीहरूले 35-35 वर्ष नगरेको कामलाई यसले अब एउटा जागरण दिइरहेछ, यो एकदम ठिक छ। तर यसमा के छ भने विकल्प भनेको जो गरिरहेछ त्यो ठिक छ। जनताहरूले पनि अहिले जस्तै माओवादी सङ्कटकालमा 10 वर्ष जनयुद्ध गरेर पनि यो गरिब दुखीलाई बोल्ने मौका यो माओवादीले ल्याएको हो। तर त्यस्तै अहिले बालेनले पनि एउटा हौसला दिइरहेछ, काम जनतालाई म काम दिन्छु, जनतालाई देश विदेश जान्दिँदैन भनिरहेछ, त्यो एकदम ठिक हो। तर वास्तविक कुरा के छ भने मैले के ठानिरहेको छु भने जसले भ्रष्टाचारी नेताहरू छन् नि, यिनीहरूलाई फाँसीको सजाय हुनुपर्छ, तर अदालतबाट सफाइ नै लिनुपर्छ। अदालत सफाइ नभएसम्म हाम्रो नेपाल कुनै बन्न पनि बनिँदैन। पहिलो सुरुमा अदालतको कर्मचारीले नै फाँसीको सजाय दिनुपर्छ,
फाँसीको कानुन ल्याउनु पर्यो।
फाँसीको कानुन ल्याउनुपर्छ।
बालेन शाहको सरकारले गरेको सबैभन्दा राम्रो काम चाहिँ के लाग्यो तपाईँलाई?
मलाई राम्रो काम के लागेको थियो भने जो भ्रष्टाचारीहरूलाई अहिले यो भ्रष्टाचारको फाइल खोले यिनीहरूले र यो भ्रष्टाचारको लागि अन्त्य गर्छु भने र ती भ्रष्टाचारीहरू जेलमा जाने फिर्ता हुने किन भइरहेछ? सबभन्दा यो अदालत चाहिँ यी भ्रष्टाचारीको कब्जामा रहेछ भन्ने कुरा बुझियो। अब बालेन भनेको अहिले आएको युवा हो र आमाको पेटबाट आउन बित्तिकै म चाहिँ यो गर्छु भन्न त मिल्दैन होला। 10 महिना त आमाको गर्भमै रहनुपर्छ, केही समय उसलाई दिनु पनि पर्छ। तर भन्ने मान्छे के भन्छ भने ल बालेनले यो गरेन, ल यति 100 दिन कट्यो, यो कसरी परिवर्तन भएन। यी 35-35 वर्षसम्म यी जो दलाली नेताहरूले अहिलेसम्म नेपालमा के परिवर्तन गरे त?
तपाईँले भन्नु खोजेको चाहिँ बिहानीले दिनको सङ्केत गर्छ होइन? बिहानी सही छ भन्नु खोजे?
बिहानी सही छ यो। कसरी भने यसले जहाँसम्म प्रोसेस गर्यो यो प्रोसेसलाई उसले कार्यान्वयन गराउनु बालेन सरकारले होइन, तर यो भ्रष्टाचारीको अन्त्य अनिवार्य गराओस्। तर यिनलाई छोड्दै गऱ्यो भने फेरि 8-10 महिनामै यो पार्टी पनि पतन हुन्छ। हेर्नुहोस्
कस्तो लागिरहेछ बालेन सरकारको काम?
सर्वप्रथम त यहाँहरू सबैलाई नमस्कार र सुन्ने श्रोता सारालाई मेरो तर्फबाट न्यानो अभिवादन। खास गरेर अब बालेन सरकारको कामप्रति गर्ने यसभन्दा अगाडि जति पनि गर्ने शासकहरू अर्थात् चाहिँ दलहरूका नेताहरू छन् तिनीहरूको लागि त निश्चय पनि यो उनीहरूको लागि राम्रो लागेको छैन होला र उनीहरू मान्दैनन् पनि, किनभने उनले जति काम गरे पनि त्यसको विरोध गर्छन्, उनीहरूको विरोध गर्ने काम हो। यद्यपि हामी बाहिरी रूपमा न्युट्रल रूपमा हेर्ने हो भने अब उहाँको काम गराएको तौर तरिका निकै नै राम्रो छ, साहसिलो पनि कदम पनि छ। कतिपय कुराहरू उनीहरूले चाहिँ बाहिर त्यत्रो चाहिँ दलहरू विरोधमा बस्दा बस्दै पनि एकल ढङ्गले जुन काम गरेका छ यसको लागि चाहिँ सराहनीय छ होइन। अब यसमा कसैले चाहिँ दुई मत राख्न सक्दैन के काम भएको छैन भनेर। यद्यपि मात्रै के छ भने जनगुनासो सबैको हेर्ने हो भने अझै जुन जति पनि गर्नुपर्ने काम हो त्यो काम चाहिँ भएको छैन। नम्बर एक के काम भयो त भएन भन्दा हिजो जेनजी आन्दोलनले जुन सोचेको थियो अब यहाँका करप्टेड व्यक्तिलाई तुरुन्तका तुरुन्तै जेलमा हाल्नुपर्ने भनेर चाहिँ आएको थियो, त्यसमा यदाकदा चाहिँ यिनीहरू पनि मिसिया हुन् कि भन्ने चाहिँ आशंका चाहिँ अहिले पैदा भएको छ। यद्यपि अहिले कति महिना भयो उसले त ठिक छ जेनजीको पालामा चाहिँ उसले चाहिँ अब जुन 6 महिनाको पिरियडभित्र यिनीहरूभित्र गएनन् र अहिले त स्पष्ट सरकारको अवस्थामा चाहिँ हुँदा त जति पनि अधिकार छ, जति पनि पावर छ, अस्ति नै हालिएन भने जो जति पनि बाहिर छन् नि बसेका यी सबै चाहिँ भित्र चाहिँ गइसक्नु पर्थ्यो। यो चाहिँ गर्नु नसक्नु भने चाहिँ कहाँको खेल हो यो? अलिकति जनताले चाहिँ जुन तरिकाले चाहिँ सोचिरहेको थिए नि अब सरकारले चाहिँ यो गर्छ, स्पष्ट सरकारले दियो भनेदेखि के गर्छ भन्ने जुन आशा गरेका थिए त्यो आशा चाहिँ पुरा चाहिँ भएको जस्तो मैले चाहिँ महसुस गरिनँ। र त्यो बाहिर हेर्दाखेरि पनि धेरैले चाहिँ यो भएन कि भन्ने महसुस चाहिँ गरेका छन्, जहाँसम्म चाहिँ यसलाई यो गर्नु पर्थ्यो कानुनी रूपमा चाहिँ। अर्को अब यी अब जुन संविधान संशोधनका कुरा छन्, हिजो चाहिँ तिनै दल चाहिँ यी चाहिँ राष्ट्रिय दलाल दलहरूले, म त राष्ट्रिय दलाल दलको रूपमा चाहिँ चिन्छु यिनीहरूलाई चाहिँ, नेपालकी दल होइन यिनीहरू, नेपालको हितमा नभएर चाहिँ विदेशीका दलालहरू विदेशीहरूको इसारामा नाच्ने पार्टीका चाहिँ नेताहरूलाई चाहिँ स्पष्ट रूपमा के त भने यी नेताहरूले जुन किसिमको चाहिँ हिजो जनतालाई छलेर चाहिँ संविधान बनाए आफ्नोको लागि र विदेशीहरूको लागि, त्यो संविधान तुरन्त तुरन्तै चेन्ज हुनुपर्ने, यसको कुनै पनि चाहिँ नतिजा चाहिँ अहिलेसम्म आएको छैन। चाहिँ जनमुखी संविधान हुनुपर्छ क्या, सबभन्दा चाहिँ आफूमुखी होइन कि जनमुखी संविधान हुनुपर्छ, जनमुखी संविधान छैन चाहिँ एक। र जनताको सोच के त भने नेपालमा चाहिँ वास्तविक लिडर छैन, कसको आश भरोसामा यो नेपाललाई बचाउने भन्ने कुराहरूको अहिले पनि जनतालाई चाहिँ एकदम चाहिँ अब अन्यलमा छन्। किनभने अब यो देशमा चाहिँ बस्नको लागि हेर्नुहोस्, दिन प्रतिदिन कुनै पनि नेपाली यो नेपालमा बसेका छैन र बस्ने इच्छा गर्दैन। किन गर्दैन भन्दा यहाँ नेता छैन हो। यसको लागि के छ भने जनताले खोजेका छन् स्थायी नेता, राष्ट्रिय नेताको रूप चाहिँ खोजिरहेछन्। यो को हो त भन्दाखेरि अप्रत्यक्ष अप्रत्यक्ष रूपमा राजा मात्र खोजिरहेछन् मान्छेले। राजा भयो भने यो देशको चाहिँ ऊ एउटा चाहिँ संरक्षक बन्छ र ऊ संरक्षक बन्यो भनेदेखि अरूलाई सजिलो पर्छ, विदेशलाई पनि नेपालीलाई पनि सजिलो पर्छ, नेपालमा लगानी गर्न, नेपालमा बस्न, खाना बस्न सबै सुविधा हुन्छ भन्ने चाहिँ जुन सोच छ नि, त्यो सोचको चाहिँ के छन् बर्खिलाप भएको जस्तो अलिकति मान्छु कि त्यो कुरा त अहिलेको सरकारलाई एकदम थाहा छ, हुँदा हुँदै पनि केले छोक्यो त्यो कुरा चाहिँ सोच्नुपर्ने कुरा छ। निश्चय पनि अहिलेको सरकार जुन बलियो छ, यो सरकारले घुमाइ फिराइ चाहिँ संविधान संशोधन गरेर अहिले आएर किङलाई चाहिँ राष्ट्रपतिको ठाउँमा किङ राख्नु पर्थ्यो काम गर्नको लागि, र मात्रै चाहिँ उसले अहिलेको सरकारलाई काम गर्न पनि सजिलो, एकातिर आएर राष्ट्र राष्ट्रियताको जगाउन पनि हुन्थ्यो भन्ने भनाइ छ। र अब अर्को चाहिँ विकासका कुराहरू जति भइरहेछन्, अब विकासका कुराहरू कतिपय कुराहरू हिजोको भन्दा अहिले निकै अगाडि बढेको छ। यसमा मैले भने अगाडि पनि एकदम सराहनीय छ। अहिले पनि म यो सरकारलाई धन्यवाद दिन चाहन्छु। यति हो कि भ्रष्टाचार हिजोको अवस्थाको जस्तो अहिले चाहिँ आएर पुनः चाहिँ त्यो नदोहोरियोस् र दोहोरिने कुरा पनि भएन। यसमा पारदर्शी र भ्रष्टाचार चाहिँ विमुख हुनु पर्यो अहिलेको कार्यनीति। र यसमा चाहिँ जति पनि काम चाहिँ मन्त्रीलाई नै आफैले बर्खास्त गर्ने काम भएछ, त्यो जतिको राम्रो काम अरू होइन चाहिँ एकदम राम्रो। किन सरकारले सरकारलाई चाहिँ एउटा दण्ड दिनु राम्रो चिज हो, तर जुन किसिमको भइरहेछ त्योभन्दा अझै राम्रो होस् भन्ने चाहिँ हामीले सोचिरहेछौँ। निश्चय पनि अब त्यो काम भएको जस्तो मान्छ। र अर्को कुरा तपाईँले मलाई सोध्नै खोज्नु भएको एउटा जस्तो लागिरहेछ, त्यो के भने बालेनले कतिपय चाहिँ नेपालको भूमि भारतले र भारतको भूमि नेपालले चाहिँ ओगटेको भन्ने एउटा चाहिँ आएको छ अस्ति एउटा सानो कुराहरू। र त्यसमा के छ भने बालेनले व्यक्तिगत ढङ्गले यति राम्रो सोचेर नेपालको हितको लागि उहाँले बोल्नु भएको जस्तो मैले ठान्छु। किनभने यसको नेपाल र भारतको बिचमा हाम्रो चाहिँ यही सास सिमानाको विषय कुरा गर्नु पर्दाखेरि यसको साक्षी को हुन्छ भन्दाखेरि त्यो ग्रेट ब्रिटेन अर्थात् चाहिँ बेलायत हुन्छ भनेर जुन कुरा गर्नुभएको छ नि, यो कुरा यस्तो राम्रो छ। किनभने यो भूमि हिजो चाहिँ त भारतले नेपालको भूमि लिए होइन क्या, भारतको शक्ति नै छैन नेपाललाई चाहिँ कभर यो नेपालसँग लड्ने त्यस्तो शक्ति छैन। चाहिँ तागत कसको थियो भने यो चाहिँ ग्रेट ब्रिटेनको मात्र, किन उसका आधुनिक किसिमका हात हतियार थिए, हामीसँग खुकुरी थियो होइन। त्यो भएको हुनाले उसका आधुनिक किसिमका हात हतियारको कारणले मात्र यो नेपाल चाहिँ अलिक अब भूमि उनले चाहिँ हाम्रो सेनाले अब नसकेको अवस्था हो, नभएदेखि हामीसँग सक्ने थिएन। र भारत त्यतिखेर हामीले चाहिँ हस्तक्षेप गर्ने बेलायत हो। त्यसले बेलायतलाई थाहा छ नेपालको भूमि कहाँसम्म छ भन्ने कुरो उसलाई थाहा छ, भारतलाई थाहा छैन यो हो। त्यसले गर्दाखेरि भारत के अरे बालेनले चाहिँ बेलायतलाई साक्षी राख्नुपर्छ भन्ने बित्तिकै भारत तर्सिने कारण त्यो हो। र कतिपय यी चाहिँ जो दलाल नेताहरू छन् नि, अनि आएर होइन बालेनले चाहिँ गलत भन्यो, कहाँ छ र यिनीहरूले भन्नु, उनीहरूको बेकुफ भन्नु, किन यिनले नसकेका काम बालेनले गरेको भनेको हुनाले यिनीहरू चाहिँ आत्तिएका हुन्, तर्सेका हुन्। त्यसले गर्दा यो कुरा एकदम चाहिँ राम्रो हो, यो पोजिटिभ कुरा हुन् होइन, नेपाल र नेपालीको हितका कुरा हुन् भन्ने कुरा मलाई लाग्छ।
यसमा तपाईँले चाहिँ भ्रष्टाचारीहरूलाई छिटो कारवाही गर्नु पर्थ्यो, बालेन चाहिँ के कारणले अल्झिरहेछन् भन्ने कुरा गर्नुभयो होइन। तर कतिपयले त के पनि भनिरहेछन् भनेपछि यो धेरै छिटो छिटोमा उहाँहरूले गर्न खोजे, प्रक्रिया पुगेन, जेल हाल्ने बित्तिकै सबै छुटेर बाहिर आए, बिना प्रक्रिया पुर्याई पक्राउ गर्नुभन्दा त सबै प्रक्रिया पुर्याएर गरे भएदेखि जो भ्रष्टाचारी छन् उनीहरू जेलमै रहने गरेर गरे भए राम्रो हुन्थ्यो भनेर पनि भनिरहेछन्।
एकदम राम्रो प्रश्न यहाँले गर्नुभयो, धन्यवाद। किनभने अब यो चाहिँ के छ भने नि, अहिलेका थुन्ने जुन छन् नि, प्रशासनमा बसेका ब्युरोक्रेसीका जति पनि छन्, अझै चाहिँ विशेष गरेर यो हामी चाहिँ सुरक्षाकर्मी भन्छौँ नि, हो यिनीहरू नै दलाल हुन्, जो यिनले पालेका मान्छे हुन् क्या यिनीहरू जो बाहिर छुटिरहेछन् नि। अब अहिले त कारमा बिचरा एकजना बाल्ने सरकारले गरेर के गर्नु भने काम गर्ने यिनीहरू हुन्, यिनले छुटाउने, यिनीहरूले खुकुलो बनाउने, कानुनलाई फितलाउने। त्यस कारण त कानुन तुरन्त तुरन्त चेन्ज गर्नुपर्छ भन्ने मेरो हो नि। पहिलो स्टेपमा कानुन चेन्ज गर्ने र मात्र अनि आएर चाहिँ यी दोषीहरूलाई तुरन्त तुरन्त भित्र गर्न सकिन्थ्यो क्या। अब कानुन उही छ, यिनीहरूले बनाएको कानुन छ, अब यिनीहरूले बनाएका मान्छे छन्, अन्त सैनिक किसिमले चाहिँ यिनलाई भित्र हुल्दा पनि अनि त्यही कानुनलाई समातेर यिनीहरूलाई बाहिर निकालिदिन्छन् होइन। अहिले पनि भएको कुरा त्यो आधारले पनि भएको त्यही मान्छे जो निर्दोष मान्छे रविलाई चाहिँ त्यत्रो हुल्नुपर्ने के छ, रविसँग केही छ ऊ चाहिँ ग्यारेन्टी बोराका बोरा त्यत्रो पैसा जलाउने जलाएका छन्, जनताले देखेका छन् होइन। अब यति नेपालले टाँट पार्यो भन्ने कुरा देखिएको छ, ती चाहिँ हाँसेर बसिरहेका छन्, बाहिर रोल खेलिरहेका छन्। अब यो पनि कानुन हुन्छ, यस्तो होइन नि कानुन। यो देखिएको रेड ह्यान्ड देखिएको छ, पुलिसले देखेको छ, आर्मीले देखाएको छ, जनताले देखाएको छ, अदालतले देखाएको छ। योभन्दा अरू के प्रमाण चाहियो भने ल भन्नुहोस् त, अरू के चाहियो प्रमाण चाहिँ? त्यति प्रमाण हुँदा हुँदै पनि अनि त्यसलाई बाहिर सुन्ने, अनि त्यसलाई अनि जय जयकार गर्ने, त्यसलाई राजा मान्ने, यस्तो पनि कानुन हुन्छ?
यो कानुनलाई मान्ने हामीले चाहिँ हो। यसले गर्दा यो कानुनै होइन क्या, यो कानुन राज्य होइन, यहाँका कुनै पनि त्यस कारण त राजा चाहियो भन्ने कारण।
तपाईँसँग कुरा गर्दाखेरि चाहिँ तपाईँ बालेन सरकारले चाहिँ राष्ट्र प्रमुखको रूपमा राजालाई नै चाहिरहेछ भन्ने जस्तो तपाईँको धारणा सुनियो, तर के कारणले उहाँहरू अल्झिराख्नु भएको छ भन्ने पनि भन्नुभयो। तर अस्ति नै पनि मधेसवादी दलका नेताहरूसँग कुरा गर्दाखेरि चाहिँ होइन, म चाहिँ गणतन्त्रवादी हुँ, म चाहिँ सङ्घीयतावादी हुँ, यो हिन्दू राष्ट्र र राजाको कुरा गर्नेहरूसँग चाहिँ मेरो त्यस्तो कुनै साइनो छैन भनेर बालेन शाहले त स्वयंै प्रष्टीकरण दिइरहेछन् त तपाईँ चाहिँ कसरी विश्वस्त हो?
अब यो चाहिँ के छ भने अब नेपालमा पदमा नबसुन्जेलसम्म सबैको त्यो हुन्छ, पदमा बस्यो भनेदेखि अब त्यो पद फुत्केला कि भन्ने सबैले चिन्ता होइन। त्यो भएको हुनाले खासै चाहिँ के छ भने अब यी तराईका जति पनि दल हुन्छ तिनीहरू तराईका स्पेसल त्यही ठाउँको लागि मात्र बन्ने दल हुन् उनीहरू चाहिँ। अब राष्ट्रिय दल होइन, उनीहरू सरकार छैन, राष्ट्रको लागि के गर्छु भन्ने होइन। त्यही जिल्ला समिति एउटा जिल्लाको लागि के गरौँ, त्यहाँका जनताले टाकटुक पारेर आफू चाहिँ लिडिङमा बसिरहेको भन्ने भावना बाहेक अर्को छैन उनीहरूसँग होइन। यदि हुन्थ्यो भनेदेखि अब अहिलेसम्म यतिका वर्षसम्म चाहिँ सङ्घीयताको नाममा त्यहाँ शोषण गर्ने, सङ्घीयताको नाममा चाहिँ अनेक गर्ने, त्यो एउटा चाहिँ खालि के छ भने परिपाटी। यत्रो देशमा सङ्घीयता आवश्यक किन, के को लागि आवश्यकता? हेर्नुहोस् त अहिले सङ्घीयताले गर्दा हामी कति खाडलमा परेका छौँ, कति तल छौँ भन्ने कुरा त यही सङ्घीयता होइन र हामीलाई तल बनाउने, यही सङ्घीयता होइन र जनताले चाहिँ विदेश पठाउने, यही सङ्घीयता होइन देशमा लुटपाट गराउने, यही सङ्घीयता होइन अन्य अत्याचारको चाहिँ बिउ रोप्ने अझै पनि भइरहेछ। त्यो कुराहरू किन हामी सोचिरहेछौँ यो विषयमा होइन? अझ सङ्घीयता सङ्घीयता भन्ने कसलाई फगाटे होला चाहिँ? यो व्यक्ति पाल्ने को जनता पालिएका छन् कि व्यक्तिगत रूपमा व्यक्ति पालिएका छन्? यो कुरा त महसुस गर्नु पर्यो नि त सरकारमा बस्नेले होइन। त्यस कारणले सङ्घीयता आवश्यकै छैन यहाँ चाहिँ। हो, एउटा जुन कुरा आवश्यक छैन त्यसलाई चाहिँ सुधार गर्नको लागि त जनताले दिएका हुन् स्पष्ट सरकार। यदि उसले पनि सङ्घीयतै चाहिन्छ, सङ्घीयतै हो भनेदेखि के को लागि आवश्यकता थियो यो कुरा? यो त के छ भने खालि के छ भने सत्तामा चाहिँ बस्नको लागि, सत्तामा अब अलिकति केही रूपमा चाहिँ बसिराखौँ, केही काम गरौँ भन्ने अथवा त्यो नीति हो भनेदेखि त्यो उनले भनेको कुरा होला। नभएदेखि चाहिँ के छ भने यदि जनताको हितमा हो भने राजा नभइकन यो देश चाहिँ अगाडि बढ्न सक्दैन।
बालेन सरकार बनेको 4 महिना भयो, यो 4 महिनामा सरकारका गतिविधिहरू कस्तो लाग्यो तपाईँलाई?
अब जुन म्यान्डेट अनुसार, जुन जनताको आकांक्षा अनुसार बनेको यो सरकार जनताको अपेक्षा अनुसार, जनताको भावना अनुसार, जनताको चाहना अनुसार काम गर्न नसकेको स्पष्ट छ। त्यसकारण तपाईँहरूले हेर्ने हो भने सरकार बनेको करिब 4 महिनामा यहाँको महँगी, यहाँको भ्रष्टाचार, यहाँको सरकारको विकृति, विसङ्गति हेर्दा नितान्त हामीलाई के लाग्छ भने जनताको पक्षमा जनताले जुन सोच र अनुकूल बनेको चाहिँ मत दिएका थियो त्यो मत अनुसारको यो सरकार छैन भन्ने कुरा चाहिँ उहाँहरूको आफ्नै क्रियाकलापबाट प्रष्ट भइसकेको कुरा हामीले चाहिँ जनताको तर्फबाट हामीले बुझेका पनि छौँ र जनताले यो कुरालाई महसुस गरेको छ र मैले पनि त्यही ढङ्गले महसुस गरेको छु।
तर उहाँहरूले त हामीले सेवा सुविधा छिटो दिइरहेछौँ अनि भ्रष्टाचार नियन्त्रण गरिरहेछौँ, कारवाही गरिरहेछौँ भनिरहेछन्।
त्यो चाहिँ गलत कुरा हो। उहाँले त्यसो भने हो भने टेकुको तपाईँको त्रिपेश्वरको राजधानी विभागमा गएर हेरे हुन्छ। जनताले एउटा पासपोर्ट पाउनको लागि 15 दिनसम्म बसेको स्थिति छ। अहिले पनि जनताको किसानको मलको कुरा गर्नुहुन्छ भने अहिले पनि किसानले मल पाएको स्थिति छैन भने नेपाली जनताले अहिले पनि तपाईँको हेर्नु भने सडकहरूको विकृति हेर्नु, सडकहरूको विकृति विसङ्गति हेर्नुहोस्। अर्को कुरा यो सरकारले आफूलाई राखेको सचिवालय हेर्नुहोस्, है 37-37 जना सचिवालय छ, एउटा मन्त्रीको 21 जना सचिवालय छ, यो के हो? अनि भ्रष्टाचार कुरा गर्नुहुन्छ भने उहाँहरू आफै चोर्लुमा डुब्नु भएको छ। अर्थमन्त्रीले बिवाइडीमा गरेको के हो त्यो छानबिन गर्नु पर्दैन? अनि जनतालाई कुशासन चाहिँ सुशासनको कुरा, भ्रष्टाचार मुक्त निर्माण भन्ने कुरा जसरी केपी ओली, रमेश लेखक पछिल्लो चरणमा विष्णु पौडेललाई समातेको थियो, कुनै पनि प्रमाण बिना उहाँहरूले चाहिँ छोडेको अवस्था छ। त्यसले के गरिन्छ भने जनतालाई एउटा भ्रम छर्ने कार्य गरिरहनु भएको छ। उहाँहरू आफै भ्रष्टाचारमा मुछेको अनुभूति भएको छ र उहाँहरूको त्यो क्रियाकलाप, उहाँहरूको सचिवालय गठन, उहाँले गरेको गतिविधिबाट पनि के देखिन्छ भन्दा उहाँहरूले गर्ने एउटा भन्ने अर्को। त्यसकारण यो पपुलिजम, पपुलारिटी जुन ढङ्गबाट उहाँले मिडिया ट्रायल गरेर चाहिँ जनतालाई भ्रम गरिरहनु भएको छ, यो नितान्त गलत छ र सचेत ढङ्गले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले खासमा सरकारले गर्नु चाहिँ के पर्थ्यो त?
जनतालाई पहिलो कुरा सुशासनको प्रत्याभूति गराउनुपर्छ। नेपाली जनता अहिले महँगीको यत्रो मारमा परेको छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषयवस्तुहरूलाई जनताले आत्मबोध हुने गरी उहाँले सोच्नु पर्थ्यो। तर नेपाल चाहिँ अहिलेको सरकारले के देखिन्छ भन्दा शिक्षा र स्वास्थ्यमा कर लगाएको छ, एउटा मौखिक फेसबुकमा भरमा चाहिँ फिर्ता लिएको अवस्था छ। क्रियान्वयनको पछि उल्टो भइरहेको अवस्थामा जनतालाई अनुभूति हुने खालको, जनतालाई राहत हुने खालको, जनतालाई प्रत्याभूति गर्ने खालको त्यो ढङ्गको व्यवस्था गरेको भए साँच्चै यो सरकारले केही राम्रो काम गरेको होला भन्ने हामीलाई महसुस हुन्थ्यो भन्ने लाग्छ।
तर जनता पुराना दलहरूदेखि त विक्षिप्त थिए नि, त्यही भएर रासोपालाई यत्रो ठुलो बहुमत दिएका होइन।
नयाँ र पुरानो भन्ने कुरो होइन कि पुरानो दलको गलतको कारणले गर्दा यिनीहरू आयो, यिनीहरू पनि पुरानो भन्दा झन् चाहिँ खराब देखेको कारणले जनताले के हो त विकल्प खोजिरहेको स्थिति हो। सायद त्यति बेला नेपाली काङ्ग्रेस, माओवादी, एमाले लगायतका दलहरूप्रति नेपाली जनता रुष्ट थियो, त्यसकारण यिनीहरूले नेपाली जनताको लागि केही गर्छन् भन्ने थियो। तर यिनीहरूको त त्यो दलभन्दा पनि बढी चाहिँ के हो भन्दा विकृति देखिसकेपछि नेपाली जनता त झन् यिनीहरू त 30 वर्षमा नै सिद्धियो, अब यो त 3-4 महिनामा नै लगभग 5-6 महिनामा नै सिद्धिने अवस्था छ। त्यसकारण सचेत हुनु जरुरी छ भन्ने लाग्छ।
बालेन सरकारको काम कस्तो लागिरहेछ?
अब खै अब कस्तो भन्ने, अब बालेन सरकारको अब अहिलेसम्म अब जस एकदम जस कतिपय कुराहरू राम्रो पनि लागिरहेछ, कतिपय कुराहरू अलिकति बेठिक जस्तो पनि लागिरहेछ।
राम्रो चाहिँ के कुरा लागिरहेछ?
होइन, अब राम्रो चाहिँ के कुरा लागेको छ भन्दाखेरि अब उहाँहरूले चाहिँ अब गर्नुपर्ने कतिपय कुराहरूलाई चाहिँ अब राम्रो तरिकाले पनि गर्नुभएको छ होइन। नराम्रो चाहिँ अब त्यसै त हो नि, अलिकति नहुने मान्छेहरू अलिकति त्यस्तो मान्छेहरूलाई चाहिँ अलिकति मर्का परिरहेछ। अब जो माथि माथि चाहिँ माथि नै भयो, तल चाहिँ तल नै भइरहेछ, त्यो कुरा चाहिँ अलिकति बेठिक लागिरहेछ।
अहिले सरकारले जसरी अगाडि बढिरहेछ र आजभन्दा 4-5 महिना अगाडि पब्लिकले जे सोचेर मत दिएका थिए, यो त ऐतिहासिक मत थियो नि।
हजुर।
सरकारले गर्नै पर्ने कुरा चाहिँ के हो अहिलेको लागि, पब्लिकको लागि तत्काल गर्नै पर्ने कुरा चाहिँ?
अब पब्लिकको लागि गर्नै पर्ने कुराहरू चाहिँ यस्तो कुराहरू छ, कस्तो भने अब पब्लिकको लागि अब हाम्रो लागि अब उहाँले चाहिँ अब जुन हामीले एउटा आश बोकेर गरेको थियौँ नि, जिताएको थियौँ नि, त्यसमा चाहिँ अलिकति खल्लो खल्लो भइरहेछ होइन। त्यो कुराहरू चाहिँ उहाँले गर्नुपर्ने कुराहरू चाहिँ अहिले हामीलाई चाहिँ जस्तै अब यो बेरोजगारहरूलाई रोजगारहरू जस्तो कुराहरू दिने, अनि त्यहाँबाट अब जस्तै अस्ति भर्खर अब हाम्रो ग्यासदेखि लिएर पेट्रोलदेखि लिएर होइन, त्यस्तो कुराहरू चाहिँ अलिकति भाउहरू वृद्धि हुँदै गयो नि त होइन। त्यस्तो कुराहरूलाई चाहिँ अलि कति सहजीकरण जस्तो गराइदिए चाहिँ अलिकति राम्रो हुन्थ्यो।
अहिले सरकारले अब सुरु सुरुको भएकोले त्यो गर्न नसके जस्तो लाग्छ कि यो पनि पहिलेका सरकारहरूकै बाटोमा गयो भन्ने जस्तो चाहिँ लाग्छ?
अहिले अब त्यति साह्रो पनि नसोचिहालौँ होइन। अब जस अहिले यो अलिकति समय पनि छ अब गर्ने समय, त्यो समयसम्म अब कस्तो तरिकाले गर्नु हुँदो रहेछ, तर पहिलाको र अहिलेकोमा चाहिँ अलिकति केही छुट्टै मात्र हो, नत्र उस्तै हो।
बालेन सरकार गठन भएको 4 महिना भयो, सरकारको काम कस्तो लाग्यो?
सरकारले अब गर्नु परेको काम चाहिँ गर्नुपर्ने काम चाहिँ भएको छैन जस्तो लाग्छ। जे होस् पहिलाको सरकारको भन्दा चाहिँ अलिकति बेटर नै काम जस्तो लाग्छ, किनकि पहिलाको सरकारहरू पनि हेरियो होइन, अब अहिलेको अलिकति पहिलाको भन्दा चाहिँ अलिकति बेटर नै लाग्छ मलाई चाहिँ।
तपाईँ जेनजी उमेर समूहको हुनुहुन्छ, यो खासमा जेनजी आन्दोलन पछिको परिस्थितिमा निर्माण भएको राजनीतिक समीकरण हो। जेनजीले जुन हिसाबले जे सोचेर भोट हालेका थिए त्यो अनुसारले सरकारले काम गरिरहेछ कि सरकार चुक्यो?
त्यो अनुसारले त मेरो विचारमा चाहिँ काम भइरहेको छैन होइन। जुन अब जेनजीले सोचेर, अब म पनि एक जेनजी हो, मैले पनि आन्दोलनमा सहभागी भएको थिएँ। जुन हामीले सोचेको थियो भ्रष्टाचार विरुद्धको आवाज उठाइरहेको थियो, त्यो कुरा चाहिँ भइरहेको जस्तो लाग्दैन। जे होस् अझै हामीले सपोर्ट गर्यो भने, पब्लिकले पनि सपोर्ट गर्यो भने अवश्य सरकार सफल हुन्छ जस्तो लाग्छ। म पनि एउटा सपोर्टर नै हो होइन, बालेन सरकारको चाहिँ सपोर्टर नै हो म चाहिँ। अनि अर्को कुरा चाहिँ सजेस्ट गर्न चाहेको, अब व्यापारीहरूलाई पनि व्यापार गर्न दिनु पर्यो होइन। म पनि एज अ रेस्टुरेन्टमै काम गर्ने मान्छे हो। सबैलाई सहयोग गरेर जनताले पनि सरकारलाई सहयोग गर्नु पर्यो, सरकारले पनि जनतालाई सहयोग गर्नु पर्यो। अनि यसरी अगाडि बढ्यो भने चाहिँ सरकार सफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सरकारले चाहिँ के काम गर्नु पर्थ्यो जो कि तपाईँ सोचिराख्नु भएको छ त्यस्तो हिसाबले सरकार अगाडि बढेन, सरकारले त्यो गर्न सकेन भनेर?
सरकारले चाहिँ सर्वप्रथम चाहिँ अब जुन ठाउँमा सेट भइरहेको थियो त्योभन्दा पनि अलिकति पहिलाको भन्दा चाहिँ पहिलाको सरकारभन्दा चाहिँ अलिक फरक ढङ्गले काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यति नै हो।
यो 4 महिनाको बिचमा सरकारबाट भएको सबैभन्दा राम्रो लागेको काम चाहिँ के हो तपाईँलाई?
मलाई सबैभन्दा राम्रो लागेको काम चाहिँ एउटा सिस्टम बसाउन खोजिरहेको छ होइन। त्यो सिस्टममा चाहिँ जनताले पनि साथ दियो भने चाहिँ सरकार एकदमै राम्रो काम गर्नेछ अझै भन्ने आश छ।
बालेन सरकार गठन भएको 4 महिना भयो, यो बिचमा सरकारको काम कस्तो लाग्यो तपाईँलाई?
खोइ अब सबै महँगी हुँदै गयो हजुर। अब हामीले चाहिँ अब महँगी हुँदै गएको कारणले गर्दा हामी पनि अवस्था यहाँ टिक्ने जस्तो अलि हामीलाई नै लागेको छैन। हामीले नै हाम्रो जीवन निर्माण गर्नको लागि नै हामीले यस्तो आत्मनिर्भर गर्नको लागि नै हामीले सकेको छैन कि। अब यो हामीले यो राइडर त भन्छन्, अब यहाँको अफिसबाट हामी काम गरिरहेको हुन्छ। अब अफिसबाट त ल ठिकै छ, बोनसहरू अलिअलि दिन्छ, त्यहाँबाट नि यसो खाइ खर्च आउँछ भनौँ। अब तेलको भाउ झन् झन् माथि पुग्न थाल्यो। हिजोसम्म 97 रुपियाँ थिए, 197, आजको दिनमा 200 रुपियाँ पुगेको छ पेट्रोलको भाउ। बिहान मैले बिहान 6 बजे हालेको थियो, त्यतिखेर चाहिँ 200 रुपियाँ पुगेको छ। अनि त्यहाँबाट म अब घर फर्क्यौँ भने फेरि अब राइड गर्न आइसक्यो, किन क्यान्सल गरेर बस्नु, आजको ट्रिप यसो सकाएर जाउँ भनेर चाहिँ अब त्यही दस्टीकोट टार्गेट गरेछ। यहाँकोलाई पनि अब सच होस् भन्ने कुरो अब त्यो पनि अब त्यो यहाँको अफिसबाट नि यो जानकारीहरू चाहिँ न सेवा शुल्कहरू चाहिँ उहाँहरूले नै कुरो राख्नुहुन्थ्यो कि हामीले त मर्को पऱ्यो, त्यही कारणले चाहिँ अब उहाँहरूसँग नै पुगोस् न होइन। अब हामीले त यहाँको त गऱ्यो, गर्न त गऱ्यो, सस्तो पेसेन्जरको लागि सस्तो भनेर छिटो पुग्नको लागि चाहिँ हामीले गऱ्यौँ। गर्दाखेरि हामीले नै अब घाटा हुने चाहिँ नसक्ने अवस्था पुग्यो सर हजुर। हस् हजुर, हामी
चुनावभन्दा पहिला बालेन सरकार आएपछि जे कुरा होला भनेर सोचेर भोट दिनुभएको थियो, अहिले त्यस्तो किसिमको कुरा भइरहेछ कि भोट माग्दाखेरि चाहिँ एक किसिमले मागे, अहिले चाहिँ त्यस्तो भइरहेको छैन भन्ने जस्तो लाग्छ, के लाग्छ?
यो हामीलाई चाहिँ के लागेको छ भने नयाँ सरकारबाट चाहिँ हामी काम सुरुवात गर्दाखेरि हामीले चाहिँ अब राम्रै व्यवस्थापन अनुसार चाहिँ हामीले अनुसार चाहिँ उहाँहरूले अनुसन्धान गरेर चाहिँ अब यसको भाउ चाहिँ यति हुन्छ, यो ठाउँमा चाहिँ यस्तो हुन्छ भनेर चाहिँ उहाँहरूले गर्नुहुन्छ होला भन्ने चाहिँ हामीले चुनावको सिलसिलामा पनि हामीले कुनै पनि काङ्ग्रेस, माओवादी, एमाले भनेर भोट नदिइकन हामीले स्वतन्त्र पार्टीकै रूपमा दिएको थियो हजुर। अब दिँदाखेरि नै अब हामीले अब यो महँगी कारणले गर्दा पनि अब यो हामीले अवस्था पनि नसक्ने भयो। अब जुनै पार्टीलाई अब दिँदा नि हामीले अब यो पहिलेकै निरन्तर के अरे पहिलेकै पार्टीको जस्तो चाहिँ पुगेपछि हामीले चाहिँ अवस्थामा अलिक गाह्रै हुने जस्तो भयो। अब हामीले पहिला तेल हालेको थियो 165 70 थियो त्यतिखेर पहिलाको चुनावमा भनौँ न। अहिले आएर चुनाव सकेपछि अब त्यो दिनै महँगो, अब 200 रुपियाँ लिटर भने त लिटर त 200 रुपियाँ त धेरै महँगो भयो नि हजुर। अब त्यसको लागि नि उहाँहरूले प्रस्ताव के गर्नुहुन्छ भनेर चाहिँ हामीले चुनावको सिलसिलामा पनि हामीले जिताएर पनि पठाएँ। मेरो त घर नुवाकोट हो, नुवाकोट जिल्ला दुबेश्वर गाउँपालिका 4 वटा नम्बर 4 हो होइन सर। अब हाम्रो पनि स्वतन्त्र पार्टीले जितेको छ, तर जिते नि अब उहाँहरूले नि अब यो कुराहरूलाई प्रस्ताव राख्नुहुन्छ होला। अब यहाँ त कोठाबाल लिएर त म त कोठाको भाडा 4-5 हजार महिनाको तिर्नुपर्छ, अब त्यसको लागि नि आम्दानी हुँदैन। अब नभएपछि हामीले काम गरेर फाइदै नभएपछि एक दुई रुपियाँ नपसेर यताउति घर खर्च चलाउनलाई नसकेपछि हामीले किन राइट गर्नु? अब हामीले पनि त्यति भन्ने चाहिँ मेरो यति नै हो सर है।
कति समयदेखि राइडिङ गरिराख्नु भएको छ?
मैले लगभग अब पहिला चाहिँ मैले यो 82देखि नै सुरु गरेको थिएँ हजुर। 22 हजुर,
2022, 82, 82।
82बाट सुरु गर्दाखेरि अब यो चुनावले गर्दाखेरि म पनि अब उता गायब भएर बस्यो गाउँतिर। अब राम्रै सरकार आउँछ होला भनेर हामीले जाँगरलाई जोस अब युवाहरूले चलाउन खोज्यो। अब चलाउँदै चलाउँदै अवस्था यो ठाउँमा पुगेपछि हामीले नै अलिक गाह्रो हुने भयो। हामीले चाहिँ मैले चाहिँ अब यो चुनावको सिलसिलामा गर्दाखेरि चाहिँ मैले राइडै अब यो एकछिन बसौँ, अब स्वतन्त्र भनेको र अर्को पार्टी त पुरानो पार्टी त अब अलिकति हटाइदिउँ, उहाँहरू पनि कुरो त प्रस्ताव त होला, कुनै ठाउँमा राम्रो पनि गरे हो उहाँहरूले नि होइन। अब उहाँहरूले नि नराम्रो भन्ने त कुरो भएन नि, उहाँहरूले ठाउँमा त कुनै ठाउँमा त राम्रै गर्नुभएको छ उहाँहरूले नि, अब नराम्रो त नभनौँ। तैपनि त्यो बिना व्यवस्थित तरिकाले हामीले चाहिँ हाम्रो चाहिँ जनताको लागि चाहिँ अलिकति सुरक्षित होस् भनेर चाहिँ हामी लागेको थियौँ। अब स्वतन्त्रै पार्टी जितेर जाओस्, राम्रो होस् भनेर चाहिँ हामीले सफलतापूर्वक होस् भनेर चाहिँ हामीले अघि बढेर नै काम गरेको थियौँ।